अहिलेको राजनीति अवस्था हेर्दाखेरि के लाग्छ हजुरलाई?
राजनीतिक अवस्था अत्यन्त जटिल छ, गम्भीर छ, संवेदनशील छ। सबै पक्ष संवेदनशील हुनुपर्छ। हाम्रो देशको राष्ट्रिय अखण्डता, सार्वभौम सत्ता र नेपाली जनताको चाहना अनुसारको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई संस्थागत गर्नको लागि अहिलेको अवस्थामा सबै राजनीतिक शक्तिको बीचमा एकता, सहमति र सहकार्य अनिवार्य आवश्यकता छ। त्यसैले गर्दाखेरि सबै शक्ति नमिलिकन अहिलेको समस्याको समाधान हुँदैन। देशलाई सङ्कटबाट मुक्त राख्नको लागि, अहिलेको अवस्थामा मुक्त तुल्याउनको लागि र नेपाली जनताको दुःख कष्ट वेदनालाई अहिलेको अवस्थामा साँच्चीकै संवेदनशील भएर राज्य, दलहरू र विभिन्न संयन्त्रहरूले बुझ्नुपर्ने अनिवार्य आवश्यकता छ। त्यसैले गर्दाखेरि मैले अहिलेको निकास भनेको प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले मधेसीसँग जुन वार्ता सुरु गरेको छ यसलाई निष्कर्षमा पुर्याउनै पर्छ। यो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको र सरकारको दायित्व पनि हो, जिम्मेवारी पनि हो। दुवै शक्ति संयमित हुनुपर्छ। अहिलेको अवस्थामा दुवै शक्ति जिम्मेवार भएर, गम्भीर भएर राष्ट्रलाई परेको यो जुन किसिमको एउटा पीडा छ, सङ्कट छ, यसको समाधानको लागि दूरदर्शिता देखाउनुपर्छ। त्यसैले मैले भनेको छु, वार्ताको टेबलबाट कोही पनि भाग्न मिल्दैन, कसैले पनि वार्ता भङ्ग गर्न मिल्दैन। सानातिना घटनाहरू हुन सक्छन्, त्यसलाई इस्यु बनाएर, मुद्दा बनाएर वार्ताबाट हामी भाग्छौँ भन्ने किसिमको निर्णय संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले पनि गर्नु हुँदैन। मैले मधेसी दलका शीर्ष नेतालाई निरन्तर भनिरहेको छु, आग्रह गरिरहेको छु, सीमाङ्कनको कुरा यो हाम्रो सबैको राष्ट्रिय बहसको विषय हो। मधेसीलाई अधिकार दिने कुरामा हामी सबै तयार छौँ, तर राष्ट्रिय अखण्डतालाई कमजोर पार्ने गरी, सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको अधिकारलाई कुण्ठित गर्ने गरी, जनअधिकारको साँच्चीकै भनी अपहेलना गर्ने गरी कुनै पनि हालतमा सम्झौता हुन सक्दैन। सीमाङ्कनको कुरा गर्दाखेरि झापादेखि कञ्चनपुर कैलालीको कुरा गर्दाखेरि त्यसमा शीर्ष नेतृत्वहरू बसेर नेपाली कङ्ग्रेस, एमाले, एकीकृत माओवादी पार्टी, मधेसी मोर्चा, अन्य साना दल बसेर सहमतिको मिलनबिन्दु खोज्नुपर्छ। सबैले मेरो गोरुको बारै टक्का भन्ने होइन, काहीँ न काहीँ गएर त्यसको नेगोसिएसनको माध्यमबाट समाधानको सूत्र खोज्नुपर्छ।
मधेसी मोर्चाले जुन मागेको मागहरू छन् होइन, त्यसबारेमा के छ हजुरको राय? कुन चाहिँ ठिक छ, कुन ठिक छैन, के छ?
अब समग्र रूपमा भन्छु म, एउटा मागलाई लिएर म फोकस गरेर आजको अन्तर्वार्तामा तपाईँ सामूमा प्रस्तुत हुन सक्दिनँ। मधेसी मोर्चाले जुन किसिमको मुद्दाहरू उठान गरेका छन् ती मुद्दा, कतिपय मुद्दा साँच्चीकै संवेदनशील पनि छन्। उनीहरूले आफ्नो अधिकारको कुरा गरेका छन्। मधेसीहरूलाई अधिकार दिनुपर्छ, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र हुनुपर्छ, समावेशी हुनुपर्छ, समानुपातिक हुनुपर्छ, संविधानमा त्यो कुरा उल्लेख हुनुपर्छ। स्पष्ट रूपमा म त्यसमा वकालत गर्न तयार छु, बहस गर्न तयार छु। र सीमाङ्कनको कुरा गर्दाखेरि प्रदेशको सङ्ख्या 7 छ, तर त्यसमा तलमाथि हुनै हुँदैन भन्ने पक्षमा म छैन। देशलाई सङ्कटबाट बचाउनको लागि, राष्ट्रिय अखण्डता कायम गर्नको लागि, यसलाई दिगो राख्नको लागि सीमाङ्कनमा पनि काहीँ न काहीँ नेगोसिएसन गर्नुपर्छ, लेनदेन गर्नुपर्छ, तलमाथि गर्नुपर्छ र सम्झौता गर्नुपर्छ। दल र मधेसी मोर्चा, सरकार र मधेसी मोर्चा, काङ्ग्रेस, एमाले, एकीकृत माओवादी पार्टी सबै शीर्ष नेताले गर्नुपर्छ।
अहिलेको संविधानले मधेसी जनताहरूलाई कतिको सपोर्ट छ छैन त्यसबाट?
अहिलेको संविधानमा मधेसीहरूको अधिकार छ, म छैन भन्ने पक्षमा छैन, तर जति हुनुपर्थ्यो त्यो हुन सकेको छैन भन्ने उनीहरूको भनाइ छ, मधेसी दलका नेताहरूको भनाइ छ। तपाईँलाई थाहा छ, विगतमा भएको 8 बुँदे सहमति, 22 बुँदे सहमति लगायतका कुराहरूमा उनीहरूले यो सहमति कार्यान्वयन गर्नुपर्छ, राज्य पुनर्संरचना आयोगले दिएको प्रतिवेदन कार्यान्वयन हुनुपर्छ, सीमाङ्कनको बारेमा जुन कुरा भनिरहेछन् त्यसमा दलहरूले बसेर चित्तबुद्ध जवाफ दिनुपर्छ, चित्तबुद्ध किसिमले कन्भिन्स गर्नुपर्छ, चित्तबुद्ध किसिमले सहमति खोज्नुपर्छ।
सरकार चाहिँ केमा चुकिरहेछ अहिलेसम्म?
सरकार अब मैले अहिलेको अवस्थामा भर्खरै केपी शर्मा ओली प्रधानमन्त्री बन्नु भएको छ, उहाँले बिस्तारै विभिन्न पक्षसँग छलफल गरिरहनु भएको छ होइन। वार्ताको लागि उहाँले वार्ता टोली बनाउनु भएको छ, आफ्नो लेभलबाट पनि उहाँले मधेसी दलका नेताहरूसँग वार्ता गरिरहनु भएको छ। त्यसैले गर्दा सरकार चुक्यो भन्दा पनि सरकार संवेदनशील गम्भीर हुनुपर्छ। सरकारले सबै पक्षसँग वार्ता गरेर समस्याको समाधान खोज्नुपर्छ। सरकारले द्वन्द्व चर्काउने काम गर्नु हुँदैन। राज्य कहिले पनि हिंसामा उत्रिनु हुँदैन। राज्य भनेको अत्यन्त संवेदनशील भएर, गम्भीर भएर अहिलेको अवस्थामा जानुपर्छ। र मधेसी मोर्चालाई पनि म आग्रह गर्न चाहन्छु, आन्दोलनमा घुसपेट गरेर कसैलाई पनि फाइदा छैन।
यो आन्दोलन शान्तिपूर्ण हुनुपर्छ। आन्दोलनबाट समस्याको समाधान खोज्नको लागि उनीहरूले जुन किसिमको अभियान सुरु गरेका छन् शान्तिपूर्ण रूपमा, त्यसमा साँच्चीकै भन्ने हो भने अहिलेको अवस्थामा दुवै पक्ष राज्य र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको बीचमा छिटोभन्दा छिटो वार्ता भएर समस्याको समाधान हुनुपर्छ। त्यसैले गर्दाखेरि अब मधेसी मोर्चाको कुन माग पुरा गर्ने, सरकारले के गर्ने भन्दा पनि दुवै पक्ष वार्ताको टेबलमा छन्, रहनुपर्छ। र विश्वका धेरै युद्धहरू तपाईँलाई थाहा छ, अन्तत गएर वार्ताबाटै समस्याको समाधान खोजिएको उदाहरण छ धेरै देशको युद्धहरूमा पनि। त्यसैले हाम्रो देशमा पनि यो आन्दोलनको शान्तिपूर्ण अवतरण हुनुपर्छ, शान्तिपूर्णबाट शान्तिपूर्ण तरिकाले समस्याको समाधान खोजिनुपर्छ। र अहिलेको अवस्थामा राज्य र मधेसी मोर्चाले मिलन बिन्दु पत्तो लगाउनै पर्छ, सञ्जीवनी बुटी पत्तो लगाउनै पर्छ र दुवै गम्भीर हुनुपर्छ। म राज्यलाई आग्रह गर्न चाहन्छु।
भारतको अहिले एकदम नाकाबन्दी पनि गर्यो होइन, हाम्रो संविधानप्रति खुसी पनि छैन, के के कारण जस्तो लाग्छ?
अब भारतले नाकाबन्दी गर्यो या गरेन भन्ने पक्षमा म यतिखेर यो बहसमा उत्रन तयार छैन। भारतले जुन किसिमको परिस्थिति सिर्जना हुने अवस्था नेपालमा आयो र गर्यो, आजको दिनमा असहज परिस्थिति छ। आपूर्तिको सहज तपाईँको जुन किसिमको अवस्था थियो त्यो छैन, असहज अवस्था छ, आपूर्तिमा अभाव छ, इन्धनको अभाव छ, तेलको अभाव छ, पेट्रोल डिजल भारतले दिनुपर्छ, नेपालीले लिनुपर्छ। हाम्रो त्यो अधिकारको कुरा हो। हामीले भारतसँग तपाईँलाई थाहा छ पारवन सन्धि गरेका छौँ, त्यो हाम्रो हकदार पनि हौँ हामी। त्यसैले गर्दाखेरि भारतले पेट्रोल डिजल सबै कुरा अन्य इन्धनहरू दिनुपर्छ, हामीले लिनुपर्छ। नेपाल सरकारले पनि कूटनीतिक माध्यमबाट च्यानल मार्फत तपाईँको भारतसँग डिल गरेर छिटोभन्दा छिटो समस्या समाधान गर्नुपर्छ। जनता दुःख दिनु हुँदैन। जनताहरू यतिखेर धेरै पिरमर्कामा छन्, दुःखमा छन्, कष्टमा छन्, वेदनामा छन्, समस्यामा छन्, घन्टौँ घन्टौँ लाइनमा बसेका छन्। तपाईँलाई थाहा छ 3 लिटर तेलको लागि, पेट्रोलको लागि पाउँदैनन्, 3 दिन लाइनमा बसेका छन्, घरमा ग्यास छैन, खाना पाएका छैन, भोकभोकै छन् जनताहरू। त मलाई थाहा छ कतिपयको पसलहरू रोजीरोटी खोसिसकेको छ यो अवस्थामा। त्यस्ता अत्यन्त सङ्कटमा छन्। यो सङ्कटको बेलामा अहिलेको अवस्थामा भारतलाई साँच्चीकै भन्ने हो भने हामीले राजनीतिक र कूटनीतिक रूपबाट कन्भिन्स गर्नुपर्छ, विश्वासमा लिएर काम गर्नुपर्छ। किनभने हाम्रो मित्र राष्ट्र हो भारत भनेको। अहिलेको अवस्थामा भारतलाई गाली दिएर अथवा समस्याको समाधान हुँदैन। किनभने तपाईँलाई थाहा छ मधेसमा आन्दोलन छ, नाकाहरूमा मधेसी छन्, सामानहरू आउन सकेको छैन, इन्धन आएको छैन, असहज परिस्थिति छ। तपाईँलाई थाहा छ त्यो असहज परिस्थितिलाई दुवै राष्ट्रका शीर्ष नेतृत्वहरूले बसेर अहिलेको अवस्थाको दीर्घकालीन साँच्चीकै समाधान खोज्नुपर्छ। र म भन्छु नेपाल सरकार, भारत सरकार दुवैले साँच्चीकै मिलेर जानुपर्छ। नेपाल भारत सम्बन्धको जुन किसिमको बहुआयामी पक्ष छ, नेपाल भारत सम्बन्धको धार्मिक, राजनीतिक, सामाजिक, आर्थिक, तपाईँलाई थाहा छ यसको पाटाहरू व्याख्या विश्लेषण गर्दाखेरि आज हामी यसलाई माइनस गरेर, यसलाई कमजोर पारेर अथवा भन्ने हो भने नेपालको भौगोलिक रूपमा जुन किसिमको अवस्था छ त्यसलाई नजरअन्दाज गरेर अहिलेको अवस्थामा समस्या समाधान हुँदैन। त्यसैले दूरदर्शी नेता चाहिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई म आग्रह गर्न चाहन्छु, उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग तत्काल वार्ता गर्नुपर्छ, टेलिफोन वार्ता होइन, उहाँ भारत जानुपर्छ र अहिलेको समस्याको समाधान खोज्नुपर्छ। र भारतले पनि साँच्चीकै एउटा मित्रलाई परेको समस्या टुलु टुलु हेरेर बस्नु हुँदैन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल आउँदाखेरि दुई पटक प्रधानमन्त्री भएर नेपाल आउँदाखेरि पाउनुभएको सम्मान, प्रतिष्ठा, ख्याति, लोकप्रियता आज कहाँ पुगेको छ? त्यसमा उहाँले ध्यान दिनु पर्दैन। आजको दिनमा नेपाल भनेको तपाईँलाई थाहा छ बहुसंख्यक हिन्दूहरू बस्ने देश हो। त्यो देशलाई परेको पीडामा भारतीय प्रधानमन्त्री चुप लागेर बस्न मिल्छ? त्यसैले गर्दाखेरि म भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र मैले तपाईँलाई थाहा छ केही समय अघि भारतीय गृहमन्त्री राजनाथ सिंहसँग पनि भेटेको थिएँ, भारतीय शीर्ष नेताहरूसँग मैले भेटेको थिएँ। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु छिटोभन्दा छिटो समस्याको समाधान गरौँ। नेपालको आन्तरिक समस्या हो भनेर भारतले भनेको छ, मधेसमा आन्दोलन छ, यो आन्तरिक समस्याको समाधान हामी आफैले गर्नुपर्छ र भारतले पनि त्यसमा सहयोग गर्नुपर्छ, समर्थन गर्नुपर्छ र नेपालको विकास र विस्तारमा साँच्चीकै भन्ने हो भने आगामी दिनमा अगाडि जानको लागि आर्थिक रूपमा सम्पन्न नेपाल बनाउनको लागि भारतको ठूलो सहयोग र समर्थन नेपाललाई अनिवार्य आवश्यकता छ। हामीले भारत र चीनसँग सुमधुर सम्बन्ध राखेर जानुपर्छ, किनभने नेपाल आजको दिनमा विश्वमा अत्यन्त सुन्दर राम्रो देश नेपाल हो। धेरै सम्भावना छ विकासको लागि नेपालमा। तपाईँलाई थाहा छ अहिलेको अवस्था हेर्ने हो भने भारतबाट तपाईँलाई थाहा छ 1% जनसङ्ख्या नेपालमा आयो भने 1 करोड मान्छे आउँछन्। हाम्रो देशको आर्थिक स्थिति कहाँ पुग्ला? पर्यटकहरू प्रत्येक गाउँमा पुग्छन्। अनि चीनबाट 1% जनता आयो भने 1 करोड जनता नेपाल आउन सक्ने अवस्था हुन्छ, पर्यटकहरू नेपाल आउन सक्ने अवस्था हुन्छ। त्यसलाई हामीले साँच्चीकै समायोजन गर्नु पर्दैन, समन्वय गर्नु पर्दैन। त्यसैले गर्दा नेपालले दुवै राष्ट्रलाई सँगै मिलाएर लाने, एउटाको विरुद्ध अर्को कार्ड प्रयोग गर्नु हुँदैन। आज भारतको विरुद्ध चीनको कार्ड प्रयोग गर्ने र चीनको विरुद्ध भारतीय कार्ड प्रयोग गर्ने कुरा कदापि सही हुँदैन नेपालीको लागि। त्यसैले म शीर्ष नेतृत्वलाई आग्रह गर्न चाहन्छु तपाईँको लोकप्रिय कार्यक्रम मार्फत, र म भन्न चाहन्छु अहिलेको अवस्थामा बुद्धिमत्तापूर्ण निर्णय गर्नुपर्छ, दीर्घकालीन सोचका साथ, दूरदर्शिताका साथ, समय र परिस्थितिलाई ट्याकल गर्दै र समस्याको गहिराइमा गएर, जडमा गएर समस्याको समाधानका उपायहरू, सूत्रहरू खोजेर नेपाल अगाडि बढ्नुपर्छ। त्यसैले भारतलाई गाली दिएर, चीनलाई गाली दिएर नेपालले कुनै पनि हालतमा प्रगति र उन्नति गर्न सक्दैन र भारतले पनि नेपाललाई साँच्चीकै असहयोग गरेर अहिलेको अवस्थामा आपूर्ति व्यवस्थामा तपाईँलाई आएको समस्यालाई चुपो लागेर बसेर समाधान हुँदैन। त्यसैले चीन, भारत र नेपालको सम्बन्ध अत्यन्त सुमधुर भएर जानुपर्छ। त्यसको लागि रिपोर्टर्स क्लब नेपालको तर्फबाट मैले गर्ने पहल, मैले शीर्ष नेताहरूलाई भनेको छु, सबैलाई भनेको छु, प्रधानमन्त्रीदेखि प्रचण्ड, सुशील कोइराला सबैलाई भनेको छु, अहिलेको अवस्थामा हामी सबै गम्भीर बन्नुपर्छ, एकै ठाउँमा बस्नुपर्छ, समस्याको समाधान खोज्नुपर्छ र नेपाल भारत सम्बन्धलाई सुमधुर बनाउनुपर्छ। विगतमा जुन किसिमको सम्बन्ध थियो त्यही सम्बन्ध स्थापित गराउनुपर्छ र अहिलेको अवस्थामा नेपाल भारत सम्बन्धलाई सुमधुर नबनाइकन नेपालमा न प्रगति हुन्छ न उन्नति हुन्छ। म यो ठोक्काको साथ भन्न चाहन्छु, तपाईँलाई कतिपय मान्छेले चित्त नबुझ्न सक्छ, तर म भन्छु अहिलेको अवस्थामा भारतलाई गाली दिएर अथवा चीन प्रयोग गरेर अथवा चीनलाई गाली दिएर भारतलाई प्रयोग गरेर कहिले पनि नेपालको विकास हुँदैन। नेपालले उन्नति पनि गर्न सक्दैन, प्रगति पनि गर्न सक्दैन, विकास पनि गर्न सक्दैन, समृद्धशाली सम्पन्न नेपाल पनि बन्न सक्दैन। किनभने अहिलेको पुस्ताको जुन चाहना छ, सपना छ, ड्रिम छ, देशलाई सम्पन्न बनाउने र विश्वमा नेपालको शिर जसरी सगरमाथा जस्तै उच्च राख्ने, त्यसमा हामी सबै मिलेर लाग्नुपर्छ र दुवै राष्ट्रलाई हामीले सँगै लिएर जानुपर्छ। अहिलेको समस्यालाई समाधान गर्नुपर्छ र म भन्छु भारतीय पक्षसँग पनि वार्ता गर्नुपर्छ। भारतीय पक्षले मसँग कुरा गर्दाखेरि नाकाबन्दी होइन, हामीले गरेको होइन भने भारतीय गृहमन्त्रीले धेरै पटक मसँग भन्नुभएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चाहिँ सुरक्षा सल्लाहकार अजित डोभालले मसँग भन्नुभएको छ। त्यहाँका शीर्ष नेताहरू विदेश मन्त्री सुषमा स्वराजले मसँग भन्नुभएको छ, ऋषिजी हामीले नाकाबन्दी गरेका होइनौँ भने अस्ति म दिल्ली जाँदाखेरि धेरै शीर्ष नेताहरूले मसँग कुरा गर्दा भन्नुभएको छ। त्यसैले यो कुरालाई नेपाल सरकारले पनि बुझ्नुपर्छ र नेपालको राजनीतिक दलले पनि बुझ्नुपर्छ र भारतीय पक्षले पनि बुझ्नुपर्छ र नेपालीलाई दुःख दिने काम कसैले पनि गर्नु हुँदैन र मधेसको समस्यालाई पनि दीर्घकालीन समाधान गर्नुपर्छ।
मधेसी मोर्चाहरूले पत्रकारहरूले राम्रोसँग निर्वाह गरेनन्, उताको पीडा पोखेनन् भनेर पत्रकारलाई बारम्बार दोष लगाइराख्नुपर्छ नि। तपाईँ एज अ पत्रकार हुँदाखेरि के देख्नुभएको छ यो?
हेर्नुहोस्, नेपालमा जसले पनि जहिले पनि आफ्नो कुरा सही रूपमा जनताको बीचमा गएन भने पत्रकारलाई दोष दिने परम्परा छ। 2007 सालदेखि अहिलेसम्मको हिस्ट्री तपाईँले पत्ता लगाउनुभयो, अध्ययन गर्नुभयो, विश्लेषण गर्नुभयो भने पहिला नेपालमा पत्रकारिता प्रभावकारी थिएन। 2046 सालको जनआन्दोलनपछि बिस्तारै नेपालमा पत्रकारिताको क्षेत्रले प्रगति गर्यो, उन्नति गर्यो। 62-63 सालको जनआन्दोलनपछि त नेपाली पत्रकारिताले चमत्कारै गरेको छ। यसको प्रभाव र पहुँच जुन जनतामा छ नि, यसलाई लिएर उनीहरूले बेला बेलामा टीका टिप्पणी गर्ने गर्छन् नेपाली पत्रकारहरूमाथि। तर हामी पत्रकारहरू संयम छौँ, हामी व्यवसायिक पत्रकारिता गर्छौँ, हामी कसैलाई पनि माइनस गरेर जाने पक्षमा छैनौँ। हामी सबैको सूचना सम्प्रेषण गर्छौँ र जनतालाई जसरी सूचना दिने हाम्रो अधिकार हो, दायित्व हो, त्यसबाट हामी कहिल्यै पनि किञ्चित विचलित हुँदैनौँ। हामी सदा निर्भीक भएर स्वतन्त्र रूपमा जनताको सूचना हामी पाउने अधिकारलाई प्रवाह गरिरहनेछौँ। र मधेसी मोर्चाले जुन बेला बेलामा पत्रकारहरूलाई आरोप लगाएको छ, मलाई, म बिहानदेखि बेलुकासम्म मिडियामा छु, टेलिभिजनमा, रेडियोमा, अनलाइनमा, पत्रिकामा, रिपोर्टर्स क्लबमा बिहानदेखि म 4-5वटा बस चलाउँछु। प्रत्येक दिन मैले भनेको छु, मधेसको मुद्दा आउँदाखेरि मैले शीर्ष नेताहरूलाई भनेको छु, प्रधानमन्त्रीदेखि सबैलाई भनेको छु, तपाईँहरू मधेस विरोधी नहुनुहोस्, मधेसीहरूको कुरा सुन्नुहोस्, बुझ्नुहोस् र वास्तविकता के हो त्यहाँ गएर हेर्नुहोस्। वीरगञ्जदेखि तपाईँहरू जानुहोस् सप्तरीसम्म, त्यहाँको जनताको पीडा र दुःख तपाईँहरूले बुझ्नुपर्छ भनेर मैले शीर्ष नेताहरूलाई भनेको छु। माधव नेपालदेखि झलनाथ खनाल, केपी शर्मा ओलीदेखि प्रचण्ड बाबुराम भट्टराई, तपाईँलाई थाहा छ, नारायण श्रेष्ठदेखि सुशील कोइराला, शेरबहादुर देउवा, रामचन्द्र पौडेल सबैलाई मैले भनेको छु, विजय कुमार गच्छदारदेखि सबैलाई मैले भनेको छु, आग्रह अनुरोध गरेको छु, कमल थापादेखि सबैलाई। त्यसैले गर्दाखेरि हामीले अहिलेको अवस्थामा हामी संयम हुनुपर्छ। हामी राष्ट्रिय अखण्डतामा जुन किसिमको समस्याहरू आयो भने त्यसलाई आँच आउने काम हामीले कदापि अहिलेको अवस्थामा सही हुने गरी समाचार सम्प्रेषण गर्न सक्दैनौँ। हामी राष्ट्रिय अखण्डताको पक्षमा दृढ रूपमा रहन्छौँ। यो देशको राष्ट्रिय अखण्डता सदा कायम राख्नको लागि हामी कहिले पनि कोहीसँग पनि सम्झौता गर्दैनौँ र राष्ट्रिय अखण्डतालाई शिरोधार्य गरेर सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको अधिकारलाई स्थापित गर्ने र उनीहरूलाई साँच्चीकै भने सही सूचना सम्प्रेषण गर्ने काम हाम्रो पनि हो। हामी सबैलाई समान रूपमा सूचना दिनको लागि तयार छौँ, तर राष्ट्रिय अखण्डतामा कसैबाट आँच आउने कुरा हाम्रो लागि सही हुँदैन। कसैले त्यस्तो गर्छ भने हामी कदापि त्यसलाई उच्च प्राथमिकता समाचार सम्प्रेषण पनि गर्न सक्दैनौँ र त्यतातिर हामी सञ्चारकर्मीको कहिले पनि आजको दिनमा म तपाईँ मार्फत भन्न चाहन्छु, तपाईँको कार्यक्रम मार्फत भन्न चाहन्छु, त्यो कदापि हामीले स्वीकार्दैनौँ र हामीलाई सही हुँदैन।
ऋषि धमलाको धमला कार्यक्रममा अहिले ऋचा शर्माको कुराले एकदमै ऊ आइरहेको छ होइन, यो बारेमा के भन्नुहुन्छ?
अब सुन्नुहोस्, धमलाको हमला भन्ने कार्यक्रम चर्चामा छ, परिचर्चामा छ, बहसमा छ। म यसको बारेमा धेरै टिका टिप्पणी गर्न चाहन्न। ऋचा शर्माले के भन्नुभयो, प्रियङ्का कार्कीले के भन्नुभयो, रेखा थापाले के भन्नुभयो, त्यो उहाँहरूको अधिकारको कुरा हो। एज म जर्नलिस्ट मैले आफ्नो पत्रकारिताको सीमा मर्यादालाई कायम राख्दै मैले जुन प्रश्नहरू गरेको छु, प्रश्नहरू सभ्य, शिष्ट, शालीन र भन्ने हो भने तर्कपूर्ण पनि छन्। म यो दाबी गर्न चाहन्छु, किनभने जुन किसिमको प्रश्नहरूमा मैले लजिक दिएको छु, तर्कपूर्ण कुरा अगाडि सारेको छु, त्यसमा म बहस गर्न तयार छु। तर म व्यक्तिगत रूपमा कसैलाई आरोप लगाएर, आक्षेप लगाएर, गाली गरेर म पत्रकारिता गर्न चाहन्न। त्यसैले गर्दाखेरि उहाँहरूको आफ्नो किसिमको प्रतिक्रिया होला, होइन, सोसल मिडियामा आफ्नो किसिमको बहस होला, त्यो बहस चलिरहन्छ। तर म पत्रकारितामा मेरो एउटा प्रिन्सिपल छ, म निर्भीक छु, स्वतन्त्र छु, व्यवसायी छु र म सही सूचना जनतालाई सम्प्रेषण गर्नेछु र जनतालाई सूचना दिनको लागि म कहिले पनि कोहीसँग पनि सम्झौता गर्दिनँ र गरेको पनि छैन। आजको दिनमा मैले पत्रकारिता गर्दाखेरि 14 वर्षको उमेरमा मैले पत्रकारिता सुरु गरेको हुँ, कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ता लिएर आज म यो ठाउँमा आइपुग्दासम्मको कुरा गर्नुहुन्छ भने, नेपाली पत्रकारिताको कुरा गर्नुहुन्छ भने यो क्षेत्रको व्यवसायीकरण, स्वतन्त्र प्रेसको पक्षमा म धेरै पटक जेल परेको छु। हरेक निरङ्कुश आन्दोलनमा म 2046 सालदेखि अहिलेसम्म म सहभागी भएको छु। 14 वर्षको उमेरमा जेल परेको मान्छे हो ऋषि धमला पत्रकारिता गरेर। समालोचना दैनिक बजारमा लिएर जाँदा जाँदै 2046 सालको जनआन्दोलनमा मलाई पक्रेर 7 दिन जेलमा थुनिएको छ। यही पुलिस क्लबमा, अहिले महेन्द्र पुलिस क्लबलाई पुलिस क्लब बनाइएको छ, त्यसमा म 7 दिन बसेको मान्छे हुँ। 14 वर्षको उमेरमा जेल परेको मान्छे हुँ। नेपाली पत्रकारिताको क्षेत्रमा स्वतन्त्रताको लागि, प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि लडेको मान्छे हुँ। त्यसैले गर्दाखेरि सानातिना कुराहरू आउँछ, तर म आफ्नो व्यवसायिक पत्रकारितामा प्रतिबद्ध छु र स्वतन्त्र प्रेसप्रति म प्रतिबद्ध छु, विधिको शासनप्रति म प्रतिबद्ध छु, नागरिकहरूको अधिकारको लागि म लडिरहनेछु र साँच्चीकै राज्यमा कानुनी शासनलाई साँच्चीकै अगाडि बढाउनको लागि, संस्थागत गर्नको लागि, लोकतन्त्रलाई साँच्चीकै भने अहिलेको अवस्थामा जुन ठाउँमा हामीले पुर्याएका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान आएको छ, यो संविधानलाई साँच्चीकै सम्मान गर्दै स्वतन्त्र प्रेसलाई अगाडि बढाउने र व्यवसायिक पत्रकारिता फस्टाएर नेपालमा पत्रकारिताको क्षेत्रमा क्रान्ति गर्ने र सबै श्रमजीवी पत्रकारहरूको हक अधिकार सुनिश्चित गर्दै व्यवसायिक पत्रकारिताको मूल मर्म र भावनाका साथ अगाडि बढ्नको लागि ऋषि धमला कहिले पनि कोहीसँग पनि सम्झौता गर्दैन र आज 12,000 श्रमजीवी पत्रकारको लागि ऋषि धमला लडिरहनेछ। उनीहरूको अधिकारको लागि, उनीहरूको व्यावसायिकताको लागि, उनीहरूको साँच्चीकै भन्यो भने आजको दिनमा समाचार लेखेर खान पाउने अधिकारको लागि र उनीहरूको साँच्चीकै अहिलेको अवस्थामा समस्यालाई समाधान गर्न पनि ऋषि धमला सदा लडिरहनेछ र व्यवसायिक पत्रकारिता मेरो मूल मर्म र भावना हो। र आजको दिनमा कसैले पनि नेपालको प्रेसलाई कमजोर बनाउँछु, अङ्कुश लगाउँछु भनेर सोचेको छ भने त्यो दिवा सपना हो। नेपाली पत्रकारिता यतिसम्म फस्टाएको छ, यति ठुलो फराकिलो दायरामा पुगेको छ, अब कसैले पनि यसलाई कमजोर बनाउन सक्दैन र नेपाली पत्रकारिता क्षेत्र अविरल रूपमा अब अगाडि बढ्छ।
धमलाको हमलामा सोध्ने प्रश्नहरू त्यसमा तपाईँले त्यस्तो ऊ केही छैन भन्ने लाग्छ, लजिकल ऊ छ भन्ने?
एकदम, किनभने जुन किसिमको प्रश्न छ नि, एउटा कलाकार, एउटा नायिका, एउटा नायक, एउटा निर्माता, एउटा निर्देशक अथवा जुनसुकै क्षेत्रको सेलिब्रेटी किन नहोस्, उसको बारेमा बजारमा चलेको हल्ला, चर्चा, परिचर्चा र बहसलाई पत्रकारले प्रश्न सोध्न सक्छ, उसको त नैसर्गिक अधिकार हो।
कलाकारहरू अब इन्टरभ्यूमा आएपछि होइन, त्यो बेलामा चाहिँ केही भन्छ नि भन्दैन, प्रतिक्रिया दिन्छ दिँदैन, यो क्वेसन ठिक थिएन
एकदम खुसी भएर जान्छन्। अन्तर्वार्तामा मैले धेरै, अब त्यही त मलाई अचम्म लाग्छ होइन, त्यसबारेमा म टिका टिप्पणी गर्दिनँ।
किन अनि अन्तर्वार्ता आइसकेपछि चाहिँ लेख्छन् राम्रो। जस्तै रिचाजीले
रिचाजीको बारेमा मैले तपाईँलाई भनिसकेको छु होइन, अरूको बारेमा पनि मैले धेरै कलाकारको अन्तर्वार्ता लिएको छु।
होइन, अब अरू कलाकार पनि
म त्यो कुरा अहिले तपाईँलाई छ नि टिका टिप्पणी गरेर म समय खेर फाल्न चाहन्न, कसैको आलोचना गर्ने पक्षमा म छैन। तर उहाँहरूले जुन किसिमको अन्तर्वार्ता दिँदा सहज रूपमा दिनुहुन्छ, प्रस्तुत हुनुहुन्छ, टेबुलमा बस्नुहुन्छ, अन्तर्वार्ता सकिएपछि तपाईँलाई थाहा छ फोटो खिच्नुहुन्छ होइन, अनि तपाईँको गफ गर्नुहुन्छ, फेसबुकमा राख्नुहुन्छ, मेरो अन्तर्वार्ता हेर्नुहोस् भन्नुहुन्छ, अनि भोलिपल्ट अन्तर्वार्ता आइसकेपछि त्यसको विस्फोटन हुन्छ, चर्चा परिचर्चा बहस हुन्छ, अनि त्यसको बारेमा क्रिया प्रतिक्रिया दिँदै जानुहुन्छ। म त क्रिया प्रतिक्रिया दिन्न नि, एज म त जर्नलिस्ट हुँ आजको दिनमा।
बिचमा त हजुरको एकचोटि पेट्रोलको बेलामा एकदम समाचार आएको थियो होइन, त्यो के भयो त खासमा?
सुन्नुहोस्, म श्रमजीवी मान्छे, म श्रममा विश्वास गर्छु, म काम गर्छु बिहान 5 बजीदेखि 12 बजीसम्म। त्यतिखेर मलाई पेट्रोल चाहियो, मसँग गाडी छ, गाडीमा पेट्रोल छैन, मसँग ड्राइभर छैन, अनि मैले तेल लिन गएँ, मलाई तेल दियो, त्यो तेल लिएर आउनु के मेरो अपराध थियो? मैले चाहिँ तपाईँको ग्यालिन बोक्न हुँदैन भन्ने छ? हाम्रो देशमा आफ्नो काम सबैले आफै गर्नुपर्छ भन्ने प्रचलन छ। आजको दिनमा बाराक ओबामाले तपाईँको कहिले थाहा छैन अमेरिकाको राष्ट्रपतिले काम गर्नुहुन्छ, किन गर्नुहुन्छ? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले किन काम गर्नुहुन्छ? व्यक्तिगत काम गर्नुहुन्न? हेर्नु, सेलिब्रेटीहरूले पनि काम गर्छन्। मैले आफ्नो काम गरेको, मलाई चाहिएको पेट्रोल थियो, त्यो पेट्रोल लिन म आफै गएँ, पेट्रोल मैले लिएँ, किने, तपाईँको आफै ल्याएर गाडीमा राखेँ, किनभने त्यतिखेर मसँग गाडीमा पेट्रोल थिएन, गाडी चल्ने अवस्थामा थिएन, गाडी त्यहाँ पुग्ने अवस्थामा थिएन पेट्रोल पम्पमा, अनि त्यो तेल त मैले बोकेर ल्याउनु पऱ्यो। दसैँको बेला थियो, कोही मान्छे थिएन, अनि मैले तपाईँको मान्छे लगाएर भरिया लगाएर मैले त्यो सोचिनँ, त्यो काम गर्नु हुँदैन, मैले आफ्नो काम आफै गर्नुपर्छ। तेल बोक्न मैले किन नहुने? मान्छेले के के बोक्छन्, तेल बोक्न अपराध हो, पेट्रोल बोक्नु अपराध हो, मलाई चाहिने पेट्रोल।
लाइन नलागी तपाईँलाई दियो भन्ने एउटा आरोप लगाइरहेको थियो नि।
अब हेर्नुहोस्, लाइन नलागी होइन, मैले पहिलेदेखि नै म लाइनमा आउँछु भनेर भनेको हुन्छु उहाँहरूलाई, म लाइनमा छु भनेर भनेको हुन्छु। उहाँहरूले भोलि यतिखेर आउनुहोस्, यस्तो अवस्था छ भनेर उहाँले भनिदिनुहुन्छ, म त्यहाँ जान्छु, बस्छु, लाइनमा प्रक्रियामा गएर मैले तेल लिएर आएको छु। मैले कुनै पनि लाइन मिचेर सोर्स फोर्सको आधारमा तेल ल्याएको छैन, त्यहाँको एउटा प्रक्रिया र विधिलाई मैले अप्नाएर अङ्गीकार गरेर आत्मसात गरेर तेल ल्याएको छु।
अन्तिममा दर्शकहरूलाई के भन्न चाहन्छ?
दर्शकहरूलाई म के भन्न चाहन्छु भने ऋषि धमला केही पनि होइन, एउटा साधारण मान्छे हो। ऋषि धमला जहिले पनि नेपाली पत्रकारिताको क्षेत्रमा लागिरहनेछ। यो क्षेत्रको विकास र विस्तारको लागि, यसलाई फराकिलो बनाउनको लागि, श्रमजीवी पत्रकारको हक र अधिकारको लागि, लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुन राज्यको लागि, स्वतन्त्र प्रेसको लागि र सँगै लोकतान्त्रिक गणतन्त्र नेपाललाई संस्थागत गर्नको लागि संविधान मार्फत त्यसमा ऋषि धमला अविरल रूपमा अगाडि बढ्नेछ। राष्ट्रमा सहमति, सहकार्य, एकता र सबै शक्तिको बीचको मेलमिलापको लागि पनि ऋषि धमलाले जहिले पनि शीर्ष व्यक्तिद्वारा दबाब दिनेछ। देशमा दिगो शान्ति, स्थायित्व र विकास मेरो एउटा अभियान हो। त्यो अभियानमा ऋषि धमला सदा अविरल रूपमा अगाडि बढिरहनेछ। मेरो व्यक्तिगत स्वार्थ कुनै पनि छैन। मेरो राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमसत्ता र नेपाली जनताको आज प्राप्त गरेको जुन अधिकार छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यसलाई रक्षा गर्नको लागि र यो संविधानलाई साँच्चीकै भने समय अनुकूल बनाई यो संविधानलाई दिगो र स्थायित्व बनाउनको लागि ऋषि धमला जहिले पनि लागिरहनेछ प्रेस मार्फत। इन्धन आएको छैन, असहज परिस्थिति छ, तपाईँलाई थाहा छ। त्यो असहज परिस्थितिलाई दुवै राष्ट्रका शीर्ष नेतृत्वहरूले बसेर अहिलेको अवस्थाको दीर्घकालीन साँच्चीकै समाधान खोज्नुपर्छ। र म भन्छु नेपाल सरकार, भारत सरकार दुवैले साँच्चीकै मिलेर जानुपर्छ। नेपाल भारत सम्बन्धको जुन किसिमको बहुआयामी पक्ष छ, नेपाल भारत सम्बन्धको धार्मिक, राजनीतिक, सामाजिक, आर्थिक, तपाईँलाई थाहा छ, यसको पाटाहरू व्याख्या विश्लेषण गर्दाखेरि आज हामी यसलाई माइनस गरेर, यसलाई कमजोर पारेर अथवा भन्ने हो भने नेपालको भौगोलिक रूपमा जुन किसिमको अवस्था छ त्यसलाई नजरअन्दाज गरेर अहिलेको अवस्थामा समस्या समाधान हुँदैन। त्यसैले दूरदर्शी नेता चाहिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई म आग्रह गर्न चाहन्छु, उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग तत्काल वार्ता गर्नुपर्छ, टेलिफोन वार्ता होइन, उहाँ भारत जानुपर्छ र अहिलेको समस्याको समाधान खोज्नुपर्छ। र भारतले पनि साँच्चीकै एउटा मित्रलाई परेको समस्या टुलु टुलु हेरेर बस्नु हुँदैन।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल आउँदाखेरि दुई पटक प्रधानमन्त्री भएर नेपाल आउँदाखेरि पाउनुभएको सम्मान, प्रतिष्ठा, ख्याति, लोकप्रियता आज कहाँ पुगेको छ? त्यसमा उहाँले ध्यान दिनु पर्दैन। आजको दिनमा नेपाल भनेको तपाईँलाई थाहा छ, बहुसंख्यक हिन्दूहरू बस्ने देश हो। त्यो देशलाई परेको पीडामा भारतीय प्रधानमन्त्री चुप लागेर बस्न मिल्छ? त्यसैले गर्दाखेरि म भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र मैले तपाईँलाई थाहा छ केही समय अघि भारतीय गृहमन्त्री राजनाथ सिंहसँग पनि भेटेको थिएँ, भारतीय शीर्ष नेताहरूसँग मैले भेटेको थिएँ। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, छिटोभन्दा छिटो समस्याको समाधान गरौँ। नेपालको आन्तरिक समस्या हो भनेर भारतले भनेको छ, मधेसमा आन्दोलन छ, यो आन्तरिक समस्याको समाधान हामी आफैले गर्नुपर्छ र भारतले पनि त्यसमा सहयोग गर्नुपर्छ, समर्थन गर्नुपर्छ र नेपालको विकास र विस्तारमा साँच्चीकै भन्ने हो भने आगामी दिनमा अगाडि जानको लागि आर्थिक रूपमा सम्पन्न नेपाल बनाउनको लागि भारतको ठूलो सहयोग र समर्थन नेपाललाई अनिवार्य आवश्यकता छ। हामीले भारत र चीनसँग सुमधुर सम्बन्ध राखेर जानुपर्छ, किनभने नेपाल आजको दिनमा विश्वमा अत्यन्त सुन्दर राम्रो देश नेपाल हो। धेरै सम्भावना छ विकासको लागि नेपालमा। तपाईँलाई थाहा छ अहिलेको अवस्था हेर्ने हो भने भारतबाट तपाईँलाई थाहा छ 1% जनसङ्ख्या नेपालमा आयो भने 1 करोड मान्छे आउँछन्। हाम्रो देशको आर्थिक स्थिति कहाँ पुग्ला? पर्यटकहरू प्रत्येक गाउँमा पुग्छन्। अनि चीनबाट 1% जनता आयो भने 1 करोड जनता नेपाल आउन सक्ने अवस्था हुन्छ, पर्यटकहरू नेपाल आउन सक्ने अवस्था हुन्छ। त्यसलाई हामीले साँच्चीकै समायोजन गर्नु पर्दैन, समन्वय गर्नु पर्दैन। त्यसैले गर्दा नेपालले दुवै राष्ट्रलाई सँगै मिलाएर लाने, एउटाको विरुद्ध अर्को कार्ड प्रयोग गर्नु हुँदैन। आज भारतको विरुद्ध चीनको कार्ड प्रयोग गर्ने र चीनको विरुद्ध भारतीय कार्ड प्रयोग गर्ने कुरा कदापि सही हुँदैन नेपालीको लागि। त्यसैले म शीर्ष नेतृत्वलाई आग्रह गर्न चाहन्छु तपाईँको लोकप्रिय कार्यक्रम मार्फत, र म भन्न चाहन्छु अहिलेको अवस्थामा बुद्धिमत्तापूर्ण निर्णय गर्नुपर्छ, दीर्घकालीन सोचका साथ, दूरदर्शिताका साथ, समय र परिस्थितिलाई ट्याकल गर्दै र समस्याको गहिराइमा गएर, जडमा गएर समस्याको समाधानका उपायहरू, सूत्रहरू खोजेर नेपाल अगाडि बढ्नुपर्छ। त्यसैले भारतलाई गाली दिएर, चीनलाई गाली दिएर नेपालले कुनै पनि हालतमा प्रगति र उन्नति गर्न सक्दैन र भारतले पनि नेपाललाई साँच्चीकै असहयोग गरेर अहिलेको अवस्थामा आपूर्ति व्यवस्थामा तपाईँलाई आएको समस्यालाई चुपो लागेर बसेर समाधान हुँदैन। त्यसैले चीन, भारत र नेपालको सम्बन्ध अत्यन्त सुमधुर भएर जानुपर्छ। त्यसको लागि रिपोर्टर्स क्लब नेपालको तर्फबाट मैले गर्ने पहल मैले शीर्ष नेताहरूलाई भनेको छु, राष्ट्रिय अखण्डता सदा कायम राख्नको लागि हामी कहिले पनि कोहीसँग पनि सम्झौता गर्दैनौँ र राष्ट्रिय अखण्डतालाई शिरोधार्य गरेर सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको अधिकारलाई स्थापित गर्ने र उनीहरूलाई साँच्चीकै भने सही सूचना सम्प्रेषण गर्ने काम हाम्रो पनि हो। हामी सबैलाई समान रूपमा सूचना दिनको लागि तयार छौँ, तर राष्ट्रिय अखण्डतामा कसैबाट आँच आउने कुरा हाम्रो लागि सही हुँदैन। कसैले त्यस्तो गर्छ भने हामी कदापि त्यसलाई उच्च प्राथमिकता समाचार सम्प्रेषण पनि गर्न सक्दैनौँ र त्यतातिर हामी सञ्चारकर्मीको कहिले पनि आजको दिनमा म तपाईँ मार्फत भन्न चाहन्छु, तपाईँको कार्यक्रम मार्फत भन्न चाहन्छु, त्यो कदापि हामीले स्वीकार्दैनौँ र हामीलाई सही हुँदैन।
ऋषि धमलाको धमला कार्यक्रममा अहिले ऋचा शर्माको कुराले एकदमै उ आइरहेको छ होइन, यो बारेमा के भन्नुहुन्छ?
अब सुन्नुहोस्, धमलाको हमला भन्ने कार्यक्रम चर्चामा छ, परिचर्चामा छ, बहसमा छ। म यसको बारेमा धेरै टिका टिप्पणी गर्न चाहन्न। ऋचा शर्माले के भन्नुभयो, प्रियङ्का कार्कीले के भन्नुभयो, रेखा थापाले के भन्नुभयो, त्यो उहाँहरूको अधिकारको कुरा हो। एज म जर्नलिस्ट, मैले आफ्नो पत्रकारिताको सीमा मर्यादालाई कायम राख्दै मैले जुन प्रश्नहरू गरेको छु, प्रश्नहरू सभ्य, शिष्ट, शालीन र भन्ने हो भने तर्कपूर्ण पनि छन्। म यो दाबी गर्न चाहन्छु, किनभने जुन किसिमको प्रश्नहरूमा मैले लजिक दिएको छु, तर्कपूर्ण कुरा अगाडि सारेको छु, त्यसमा म बहस गर्न तयार छु। तर म व्यक्तिगत रूपमा कसैलाई आरोप लगाएर, आक्षेप लगाएर, गाली गरेर म पत्रकारिता गर्न चाहन्न। त्यसैले गर्दाखेरि उहाँहरूको आफ्नो किसिमको प्रतिक्रिया होला, होइन, सोसल मिडियामा आफ्नो किसिमको बहस होला, त्यो बहस चलिरहन्छ। तर म पत्रकारितामा मेरो एउटा प्रिन्सिपल छ, म निर्भीक छु, स्वतन्त्र छु, व्यवसायी छु र म सही सूचना जनतालाई सम्प्रेषण गर्नेछु र जनतालाई सूचना दिनको लागि म कहिले पनि कोहीसँग पनि सम्झौता गर्दिनँ र गरेको पनि छैन। आजको दिनमा मैले पत्रकारिता गर्दाखेरि 14 वर्षको उमेरमा मैले पत्रकारिता सुरु गरेको हुँ, कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ता लिएर आज म यो ठाउँमा आइपुग्दासम्मको कुरा गर्नुहुन्छ भने, नेपाली पत्रकारिताको कुरा गर्नुहुन्छ भने यो क्षेत्रको व्यवसायीकरण, स्वतन्त्र प्रेसको पक्षमा म धेरै पटक जेल परेको छु।
हरेक निरङ्कुश आन्दोलनमा म 2046 सालदेखि अहिलेसम्म म सहभागी भएको छु। 14 वर्षको उमेरमा जेल परेको मान्छे हो ऋषि धमला पत्रकारिता गरेर। समालोचना दैनिक बजारमा लिएर जाँदा जाँदै 2046 सालको जनआन्दोलनमा मलाई पक्रेर 7 दिन जेलमा थुनिएको छ। यही पुलिस क्लबमा, अहिले महेन्द्र पुलिस क्लबलाई पुलिस क्लब बनाइएको छ, त्यसमा म 7 दिन बसेको मान्छे हुँ। 14 वर्षको उमेरमा जेल परेको मान्छे हुँ। नेपाली पत्रकारिताको क्षेत्रमा स्वतन्त्रताको लागि, प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि लडेको मान्छे हुँ। त्यसैले गर्दाखेरि सानातिना कुराहरू आउँछ, तर म आफ्नो व्यवसायिक पत्रकारितामा प्रतिबद्ध छु र स्वतन्त्र प्रेसप्रति म प्रतिबद्ध छु, विधिको शासनप्रति म प्रतिबद्ध छु, नागरिकहरूको अधिकारको लागि म लडिरहनेछु र साँच्चीकै राज्यमा कानुनी शासनलाई साँच्चीकै अगाडि बढाउनको लागि, संस्थागत गर्नको लागि, लोकतन्त्रलाई साँच्चीकै भने अहिलेको अवस्थामा जुन ठाउँमा हामीले पुर्याएका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान आएको छ, यो संविधानलाई साँच्चीकै सम्मान गर्दै स्वतन्त्र प्रेसलाई अगाडि बढाउने र व्यवसायिक पत्रकारिता फस्टाएर नेपालमा पत्रकारिताको क्षेत्रमा क्रान्ति गर्ने र सबै श्रमजीवी पत्रकारहरूको हक अधिकार सुनिश्चित गर्दै व्यवसायिक पत्रकारिताको मूल मर्म र भावनाका साथ अगाडि बढ्नको लागि ऋषि धमला कहिले पनि कोहीसँग पनि सम्झौता गर्दैन। र आज 12,000 श्रमजीवी पत्रकारको लागि ऋषि धमला लडिरहनेछ, उनीहरूको अधिकारको लागि, उनीहरूको व्यावसायिकताको लागि, उनीहरूको साँच्ची के भन्यो भने आजको दिनमा समाचार लेखेर खान पाउने अधिकारको लागि र उनीहरूको साँच्चीकै अहिलेको अवस्थामा समस्यालाई समाधान गर्न पनि ऋषि धमला सदा लडिरहनेछ। र व्यवसायिक पत्रकारिता मेरो मूल मर्म र भावना सबैलाई भनेको छु, प्रधानमन्त्रीदेखि प्रचण्ड, सुशील कोइराला सबैलाई भनेको छु, अहिलेको अवस्थामा हामी सबै गम्भीर बन्नुपर्छ, एकै ठाउँमा बस्नुपर्छ, समस्याको समाधान खोज्नुपर्छ र नेपाल भारत सम्बन्धलाई सुमधुर बनाउनुपर्छ। विगतमा जुन किसिमको सम्बन्ध थियो त्यही सम्बन्ध स्थापित गराउनुपर्छ र अहिलेको अवस्थामा नेपाल भारत सम्बन्धलाई सुमधुर नबनाइकन नेपालमा न प्रगति हुन्छ न उन्नति हुन्छ। म यो ठोक्काको साथ भन्न चाहन्छु, तपाईँलाई कतिपय मान्छेले चित्त नबुझ्न सक्छ, तर म भन्छु अहिलेको अवस्थामा भारतलाई गाली दिएर अथवा चीन प्रयोग गरेर अथवा चीनलाई गाली दिएर भारतलाई प्रयोग गरेर कहिले पनि नेपालको विकास हुँदैन। नेपालले उन्नति पनि गर्न सक्दैन, प्रगति पनि गर्न सक्दैन, विकास पनि गर्न सक्दैन, समृद्धशाली सम्पन्न नेपाल पनि बन्न सक्दैन। किनभने अहिलेको पुस्ताको जुन चाहना छ, सपना छ, ड्रिम छ, देशलाई सम्पन्न बनाउने र विश्वमा नेपालको शिर जसरी सगरमाथा जस्तै उच्च राख्ने, त्यसमा हामी सबै मिलेर लाग्नुपर्छ र दुवै राष्ट्रलाई हामीले सँगै लिएर जानुपर्छ। अहिलेको समस्यालाई समाधान गर्नुपर्छ र म भन्छु भारतीय पक्षसँग पनि वार्ता गर्नुपर्छ। भारतीय पक्षले मसँग कुरा गर्दाखेरि नाकाबन्दी होइन, हामीले गरेको होइन भने भारतीय गृहमन्त्रीले धेरै पटक मसँग भन्नुभएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चाहिँ सुरक्षा सल्लाहकार अजित डोभालले मसँग भन्नुभएको छ। त्यहाँका शीर्ष नेताहरू विदेश मन्त्री सुषमा स्वराजले मसँग भन्नुभएको छ, ऋषिजी हामीले नाकाबन्दी गरेका होइनौँ भने अस्ति म दिल्ली जाँदाखेरि धेरै शीर्ष नेताहरूले मसँग कुरा गर्दा भन्नुभएको छ। त्यसैले यो कुरालाई नेपाल सरकारले पनि बुझ्नुपर्छ र नेपालको राजनीतिक दलले पनि बुझ्नुपर्छ र भारतीय पक्षले पनि बुझ्नुपर्छ र नेपालीलाई दुःख दिने काम कसैले पनि गर्नु हुँदैन र मधेसको समस्यालाई पनि दीर्घकालीन रूपमा समाधान गर्नुपर्छ।
मधेसी मोर्चाहरूले पत्रकारहरूले राम्रोसँग निर्वाह गरेनन्, उताको पीडा पोखेनन् भनेर पत्रकारलाई बारम्बार दोष लगाइराख्नुपर्छ नि। तपाईँ एज ए पत्रकार हुँदाखेरि के देख्नुभयो यो?
हेर्नुहोस्, नेपालमा जसले पनि जहिले पनि आफ्नो कुरा सही रूपमा जनताको बीचमा गएन भने पत्रकारलाई दोष दिने परम्परा छ। 2007 सालदेखि अहिलेसम्मको हिस्ट्री तपाईँले पत्ता लगाउनुभयो, अध्ययन गर्नुभयो, विश्लेषण गर्नुभयो भने पहिला नेपालमा पत्रकारिता प्रभावकारी थिएन। 2046 सालको जनआन्दोलनपछि बिस्तारै नेपालमा पत्रकारिताको क्षेत्रले प्रगति गर्यो, उन्नति गर्यो। 62-63 सालको जनआन्दोलनपछि त नेपाली पत्रकारिताले चमत्कारै गरेको छ। यसको प्रभाव र पहुँच जुन जनतामा छ नि, यसलाई लिएर उनीहरूले बेला बेलामा टीका टिप्पणी गर्ने गर्छन् नेपाली पत्रकारहरूमाथि। तर हामी पत्रकारहरू संयम छौँ, हामी व्यवसायिक पत्रकारिता गर्छौँ, हामी कसैलाई पनि माइनस गरेर जाने पक्षमा छैनौँ। हामी सबैको सूचना सम्प्रेषण गर्छौँ र जनतालाई जसरी सूचना दिने हाम्रो अधिकार हो, दायित्व हो, त्यसबाट हामी कहिले पनि किञ्चित विचलित हुँदैनौँ। हामी सदा निर्भीक भएर स्वतन्त्र रूपमा जनताको सूचना हामी पाउने अधिकारलाई प्रवाह गरिरहनेछौँ। र मधेसी मोर्चाले जुन बेला बेलामा पत्रकारहरूलाई आरोप लगाएको छ, मलाई, म बिहानदेखि बेलुकासम्म मिडियामा छु, टेलिभिजनमा, रेडियोमा, अनलाइनमा, पत्रिकामा, रिपोर्टर्स क्लबमा बिहानदेखि म 4-5वटा बस चलाउँछु। प्रत्येक दिन मैले भनेको छु, मधेसको मुद्दा आउँदाखेरि मैले शीर्ष नेताहरूलाई भनेको छु, प्रधानमन्त्रीदेखि सबैलाई भनेको छु, तपाईँहरू मधेस विरोधी नहुनुहोस्, मधेसीहरूको कुरा सुन्नुहोस्, बुझ्नुहोस् र वास्तविकता के हो त्यहाँ गएर हेर्नुहोस्। वीरगञ्जदेखि तपाईँहरू जानुहोस् सप्तरीसम्म, त्यहाँको जनताको पीडा र दुःख तपाईँहरूले बुझ्नुपर्छ भनेर मैले शीर्ष नेताहरूलाई भनेको छु।
माधव नेपालदेखि झलनाथ खनाल, केपी शर्मा ओलीदेखि प्रचण्ड बाबुराम भट्टराई, तपाईँलाई थाहा छ नारायणकाजी श्रेष्ठदेखि सुशील कोइराला, शेरबहादुर देउवा, रामचन्द्र पौडेल, सबैलाई मैले भनेको छु, विजय कुमार गच्छदारदेखि सबैलाई मैले भनेको छु, आग्रह अनुरोध गरेको छु, कमल थापादेखि सबैलाई। त्यसैले गर्दाखेरि हामीले अहिलेको अवस्थामा हामी संयम हुनुपर्छ। हामी राष्ट्रिय अखण्डतामा जुन किसिमको समस्याहरू आयो भने त्यसलाई आँचाउने काम हामीले कदापि अहिलेको अवस्थामा सही हुने गरी समाचार सम्प्रेषण गर्न सक्दैनौँ। हामी राष्ट्रिय अखण्डताको पक्षमा दृढ रूपमा रहन्छौँ। यो देशको
जनताहरूलाई कतिको सपोर्ट छ छैन त्यसबाट?
अहिलेको संविधानमा मधेसीहरूको अधिकार छ, म छैन भन्ने पक्षमा छैन, तर जति हुनुपर्थ्यो त्यो हुन सकेको छैन भन्ने उनीहरूको भनाइ छ, मधेसी दलका नेताहरूको भनाइ छ। तपाईँलाई थाहा छ विगतमा भएको 8 बुँदे सहमति, 22 बुँदे सहमति लगायतका कुराहरूमा उनीहरूले यो सहमति कार्यान्वयन गर्नुपर्छ, राज्य पुनर्संरचना आयोगले दिएको प्रतिवेदन कार्यान्वयन हुनुपर्छ, सीमान्वयनको बारेमा जुन कुरा भनिरहेछन् त्यसमा दलहरूले बसेर चित्तबुद्ध जवाफ दिनुपर्छ, चित्तबुद्ध किसिमले कन्भिन्स गर्नुपर्छ, चित्तबुद्ध किसिमले सहमति खोज्नुपर्छ।
सरकार चाहिँ केमा चुकिरहेछ अहिलेसम्म? यत्रो
सरकार अब मैले अहिलेको अवस्थामा भर्खरै केपी शर्मा ओली प्रधानमन्त्री बन्नु भएको छ, उहाँले बिस्तारै विभिन्न पक्षसँग छलफल गरिरहनु भएको छ होइन, वार्ताको लागि उहाँले वार्ता टोली बनाउनु भएको छ, आफ्नो लेभलबाट पनि उहाँले मधेसी दलका नेताहरूसँग वार्ता गरिरहनु भएको छ। त्यसैले गर्दा सरकार चुक्यो भन्दा पनि सरकार संवेदनशील गम्भीर हुनुपर्छ। सरकारले सबै पक्षसँग वार्ता गरेर समस्याको समाधान खोज्नुपर्छ। सरकारले द्वन्द्व चर्काउने काम गर्नु हुँदैन। राज्य कहिले पनि हिंसामा उत्रिनु हुँदैन। राज्य भनेको अत्यन्त संवेदनशील भएर गम्भीर भएर अहिलेको अवस्थामा जानुपर्छ। र मधेसी मोर्चालाई पनि म आग्रह गर्न चाहन्छु, आन्दोलनमा घुसपेट गरेर कसैलाई पनि फाइदा छैन। यो आन्दोलन शान्तिपूर्ण हुनुपर्छ। आन्दोलनबाट समस्याको समाधान खोज्नको लागि उनीहरूले जुन किसिमको अभियान सुरु गरेका छन् शान्तिपूर्ण रूपमा, त्यसमा साँच्चीकै भन्ने हो भने अहिलेको अवस्थामा दुवै पक्ष राज्य र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको बीचमा छिटोभन्दा छिटो वार्ता भएर समस्याको समाधान हुनुपर्छ। त्यसैले गर्दाखेरि अब मधेसी मोर्चाको कुन माग पुरा गर्ने, सरकारले के गर्ने भन्दा पनि दुवै पक्ष वार्ताको टेबलमा छन्, रहनुपर्छ। र विश्वका धेरै युद्धहरू तपाईँलाई थाहा छ, अन्तत गएर वार्ताबाटै समस्याको समाधान खोजिएको उदाहरण छ धेरै देशको युद्धहरूमा पनि। त्यसैले हाम्रो देशमा पनि यो आन्दोलनको शान्तिपूर्ण अवतरण हुनुपर्छ, शान्तिपूर्णबाट शान्तिपूर्ण तरिकाले समस्याको समाधान खोजिनुपर्छ। र अहिलेको अवस्थामा राज्य र मधेसी मोर्चाले मिलन बिन्दु पत्तो लगाउनै पर्छ, सञ्जीवनी बुटी पत्तो लगाउनै पर्छ र दुवै गम्भीर हुनुपर्छ। म राज्यलाई आग्रह गर्न चाहन्छु।
भारतको अहिले एकदम नाकाबन्दी पनि गर्यो होइन, हाम्रो संविधानप्रति खुसी पनि छैन, के के कारण जस्तो लाग्छ?
अब भारतले नाकाबन्दी गरे या गरेन भन्ने पक्षमा म यतिखेर यो बहसमा उत्रन तयार छैन। भारतले जुन किसिमको परिस्थिति सिर्जना हुने अवस्था नेपालमा आयो र गर्यो, आजको दिनमा असहज परिस्थिति छ। आपूर्तिको सहज तपाईँको जुन किसिमको अवस्था थियो त्यो छैन, असहज अवस्था छ, आपूर्तिमा अभाव छ, इन्धनको अभाव छ, तेलको अभाव छ, पेट्रोल डिजल भारतले दिनुपर्छ, नेपालीले लिनुपर्छ। हाम्रो त्यो अधिकारको कुरा हो। हामीले भारतसँग तपाईँलाई थाहा छ पारवन सन्धि गरेका छौँ, त्यो हाम्रो हकदार पनि हौँ हामी। त्यसैले गर्दाखेरि भारतले पेट्रोल डिजल सबै कुरा अन्य इन्धनहरू दिनुपर्छ, हामीले लिनुपर्छ। नेपाल सरकारले पनि कूटनीतिक माध्यमबाट च्यानल मार्फत तपाईँको भारतसँग डिल गरेर छिटोभन्दा छिटो समस्या समाधान गर्नुपर्छ। जनता दुःख दिनु हुँदैन। जनताहरू यतिखेर धेरै पिरमर्कामा छन्, दुःखमा छन्, कष्टमा छन्, वेदनामा छन्, समस्यामा छन्, घन्टौँ घन्टौँ लाइनमा बसेका छन्। तपाईँलाई थाहा छ 3 लिटर तेलको लागि पेट्रोलको लागि पाउँदैनन्, 3 दिन लाइनमा बसेका छन्, घरमा ग्यास छैन, खाना पाएका छैन, भोकभोकै छन् जनताहरू। त मलाई थाहा छ कतिपयको पसलहरू रोजीरोटी खोसिसकेको छ यो अवस्थामा। त्यस्ता अत्यन्त सङ्कटमा छन्। यो सङ्कटको बेलामा अहिलेको अवस्थामा भारतलाई साँच्चीकै भन्ने हो भने हामीले राजनीतिक र कूटनीतिक रूपबाट कन्भिन्स गर्नुपर्छ, विश्वासमा लिएर काम गर्नुपर्छ। किनभने हाम्रो मित्र राष्ट्र हो भारत भनेको। अहिलेको अवस्थामा भारतलाई गाली दिएर अथवा समस्याको समाधान हुँदैन। किनभने तपाईँलाई थाहा छ मधेसमा आन्दोलन छ, नाकाहरूमा मधेसी छन्, सामानहरू आउन सकेको छैन।
अहिलेको राजनीति अवस्था हेर्दाखेरि के लाग्छ हजुरलाई?
राजनीतिक अवस्था अत्यन्त जटिल छ, गम्भीर छ, संवेदनशील छ। सबै पक्ष संवेदनशील हुनुपर्छ। हाम्रो देशको राष्ट्रिय अखण्डता, सार्वभौम सत्ता र नेपाली जनताको चाहना अनुसारको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई संस्थागत गर्नको लागि अहिलेको अवस्थामा सबै राजनीतिक शक्तिको बीचमा एकता, सहमति र सहकार्य अनिवार्य आवश्यकता छ। त्यसैले गर्दाखेरि सबै शक्ति नमिलिकन अहिलेको समस्याको समाधान हुँदैन।
देशलाई सङ्कटबाट मुक्त राख्नको लागि, अहिलेको अवस्थामा मुक्त तुल्याउनको लागि र नेपाली जनताको दुःख कष्ट वेदनालाई अहिलेको अवस्थामा साँच्चीकै संवेदनशील भएर राज्य, दलहरू र विभिन्न संयन्त्रहरूले बुझ्नुपर्ने अनिवार्य आवश्यकता छ। त्यसैले गर्दाखेरि मैले अहिलेको निकास भनेको प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले मधेसीसँग जुन वार्ता सुरु गरेको छ यसलाई निष्कर्षमा पुर्याउनै पर्छ। यो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको र सरकारको दायित्व पनि हो, जिम्मेवारी पनि हो। दुवै शक्ति संयमित हुनुपर्छ। अहिलेको अवस्थामा दुवै शक्ति जिम्मेवार भएर, गम्भीर भएर राष्ट्रलाई परेको यो जुन किसिमको एउटा पीडा छ, सङ्कट छ, यसको समाधानको लागि दूरदर्शिता देखाउनुपर्छ। त्यसैले मैले भनेको छु, वार्ताको टेबलबाट कोही पनि भाग्न मिल्दैन, कसैले पनि वार्ता भङ्ग गर्न मिल्दैन। सानातिना घटनाहरू हुन सक्छन्, त्यसलाई इस्यु बनाएर, मुद्दा बनाएर वार्ताबाट हामी भाग्छौँ भन्ने किसिमको निर्णय संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले पनि गर्नु हुँदैन। मैले मधेसी दलका शीर्ष नेतालाई निरन्तर भनिरहेको छु, आग्रह गरिरहेको छु, सीमाङ्कनको कुरा यो हाम्रो सबैको राष्ट्रिय बहसको विषय हो। मधेसीलाई अधिकार दिने कुरामा हामी सबै तयार छौँ, तर राष्ट्रिय अखण्डतालाई कमजोर पार्ने गरी, सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको अधिकारलाई कुण्ठित गर्ने गरी, जनअधिकारको साँच्चीकै भनी अपहेलना गर्ने गरी कुनै पनि हालतमा सम्झौता हुन सक्दैन। सीमाङ्कनको कुरा गर्दाखेरि झापादेखि कञ्चनपुर कैलालीको कुरा गर्दाखेरि त्यसमा शीर्ष नेतृत्वहरू बसेर नेपाली कङ्ग्रेस, एमाले, एकीकृत माओवादी पार्टी, मधेसी मोर्चा, अन्य साना दल बसेर सहमतिको मिलनबिन्दु खोज्नुपर्छ। सबैले मेरो गोरुको बाह्रै टक्का भन्ने होइन, काहीँ न काहीँ गएर त्यसको नेगोसिएसनको माध्यमबाट समाधानको सूत्र खोज्नुपर्छ।
मधेसी मोर्चाले जुन मागेको मागहरू छन् होइन, त्यसबारेमा के छ हजुरको राय? कुन चाहिँ ठिक छ, कुन ठिक छैन, के छ?
अब समग्र रूपमा भन्छु म, एउटा मागलाई लिएर म फोकस गरेर आजको अन्तर्वार्तामा तपाईँ सामूमा प्रस्तुत हुन सक्दिनँ। मधेसी मोर्चाले जुन किसिमको मुद्दाहरू उठान गरेका छन् ती मुद्दा, कतिपय मुद्दा साँच्चीकै संवेदनशील पनि छन्। उनीहरूले आफ्नो अधिकारको कुरा गरेका छन्। मधेसीहरूलाई अधिकार दिनुपर्छ, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र हुनुपर्छ, समावेशी हुनुपर्छ, समानुपातिक हुनुपर्छ, संविधानमा त्यो कुरा उल्लेख हुनुपर्छ। स्पष्ट रूपमा म त्यसमा वकालत गर्न तयार छु, बहस गर्न तयार छु। र सीमाङ्कनको कुरा गर्दाखेरि प्रदेशको सङ्ख्या 7 छ, तर त्यसमा तलमाथि हुनै हुँदैन भन्ने पक्षमा म छैन। देशलाई सङ्कटबाट बचाउनको लागि, राष्ट्रिय अखण्डता कायम गर्नको लागि, यसलाई दिगो राख्नको लागि सीमाङ्कनमा पनि काहीँ न काहीँ नेगोसिएसन गर्नुपर्छ, लेनदेन गर्नुपर्छ, तलमाथि गर्नुपर्छ र सम्झौता गर्नुपर्छ। दल र मधेसी मोर्चा, सरकार र मधेसी मोर्चा, काङ्ग्रेस, एमाले, एकीकृत माओवादी पार्टी सबै शीर्ष नेताले गर्नुपर्छ।
अहिलेको संविधानले मधेसी।